भ्यालेन्टाइनलाई कसरी मनाउन सक्नुहुन्छ? यसमा के छ? कसको परम्परा हो यो? सुरुवात कसरी भयो? कहाँबाट भयो? के बुझ्नु भएको छ? इटालीमा जन्मिएका एक कट्टर इसाई पादरी जो पछि सेन्ट भ्यालेन्टाइन बने, उनले एउटी केटीसँग विवाह गरेका थिए। त्यहाँका राजा क्लाडियसलाई यसप्रति मन परेको थिएन। उनी इसाइयत र यस किसिमको विवाह पद्धति मन पराउँदैनथे। 14 फेब्रुअरीमा उनी मारिए। उनीको यादमा भ्यालेन्टाइन डे मनाउन सुरु भयो। तपाईँको को मर्यो जसका कारण तपाईँ भ्यालेन्टाइन डे मनाउँदै हुनुहुन्छ? कस्तो इतिहास तपाईँको घरमा बन्न पुग्यो जसका कारण तपाईँ भ्यालेन्टाइन डे मनाउँदै हुनुहुन्छ? विवाहको दिन मनाइन्छ, जन्मोत्सव मनाइन्छ, मृतकको सम्झनामा मृतकको श्राद्ध गरिन्छ, मृतकको स्मरण गरिन्छ। पति र पत्नीका बीच प्रेम त सधैँ रहनुपर्छ, यो अनिवार्य छ, आवश्यक छ। तर त्यो केवल छालाबाट होइन, हृदयदेखि नै हुनुपर्छ। हामी सबै वर्तमानमा छालाका पुजारी भएका छौँ। हामीहरूले आँखा, ओठ, नाक, गाला, निधार, नितम्ब, छाल, छाती आदिको छालाको वर्ण निहाल्छौँ। त्यसैका आधारमा पागल प्रेमी बन्छौँ। हामी तुच्छ जन जस्ता छौँ। हामी यसैमा अल्झिएका छौँ। त्यसैले प्रेमको अर्थ पनि त्यतिमै सीमित भएको छ। यदि योभन्दा थप हो भने भ्यालेन्टाइन डे मनाउनुको के आवश्यक छ? हाम्रा माता पिताहरूले एक आपसमा गर्ने प्रेम कहिल्यै घटबढ हुँदैन। सुरुवातमा जति थियो अहिले पनि त्यति नै छ। फरक यति छ, उहाँहरूको वैवाहिक जीवन सुरु हुने बेलामा कोठा सजाउन गुलाब प्रयोग गरिएन होला, कोठामा रुम स्प्रे, बडी स्प्रे आदि प्रयोग गरिएन होला। वर्तमानको जस्तो विभिन्न नामका केमिकल मिसाइएका स्याम्पूहरू, क्रिमहरू, पाउडरहरू, फेसवासहरू प्रयोग गरिएन। तर जीवनको पवित्रता त थियो नि, समर्पणको भाव थियो, अर्धाङ्गिनीको रूप थियो होला, गहिरो आत्मीयता, त्यो दिल, त्यो प्यार र त्यो घनिष्ठता थियो होला। मलाई लाग्छ अहिलेसम्म हामीहरूका मातापिता कहिले कहिले दुःख र सुखमा एक आपसमा बिछोडका कुरा, अथवा भनौँ हाम्रा मातापिताले कहिल्यै पनि सम्बन्ध विच्छेदका कुरा गर्नुभयो, तलाकका कुरा भएका छैन। हामीहरू कसैका बुबा आमा अग्ला हुनुहोला, होचा हुनुहोला, मोटा पातला हुनुहोला, काला गोरा हुनुहोला, विद्वान र अनपढ हुनुहोला, जस्तो भए पनि उहाँहरूको जोडी सुन्दर छ, उहाँहरू खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ। तर आज हामी इन्च इन्च, सेन्टिमिटर सेन्टिमिटरमा निहालिरहेका छौँ। हामीले हेर्छौँ र भन्छौँ उसका आँखा यस्ता छन्, उसको ओठ यस्तो छ, उसका दाँत यस्ता छन्, उसको शरीर यस्तो छ, उसको कपाल यस्तो छ, त्यसकारण मलाई मन परेन अथवा मन परिन। वाह, हे मूर्खहरू, हे कौडीका टट्टुहरू, हे छालाका पुजारीहरू हो, हृदय कहिले निहाल्छौ? संस्कार कहिले निहाल्छौ? मौलिक रैथाने व्यवस्था कहिले बसाल्ने? संस्कार र संस्कृतिको चिन्ता कहिले गर्छौ? संसारलाई ज्ञानको दियो बाल्ने कहिले? मलाई थाहा छ सबैले वैवाहिक जीवन सुरु गर्ने नै छन् भनेर छैन। सबै साधु, कोही कोही साधु पनि भन्न सक्छन्, सबै साधु नहोलान्। त्यसकारण पाणी ग्रहण पश्चात विवाह हुनु स्वाभाविक गर्नुपर्छ। अधिकांश जनहरू गृहस्थ नै हुन्छ। तर विवाहपछि कसले के गर्छ, के के हुन्छ त्यो भनिरहनु आवश्यक छैन, सबैले जान्दछ। त्यसकारण गृहस्थ एक जीवन हो, गृहस्थ धर्म हो, गृहस्थ एक आधार हो। तर त्यसलाई कसैको सम्झनामा, कोही विदेशीको सम्झनामा श्राद्ध गरिरहनु पर्दैन। वर्ष वर्षमा प्रेमको नाम आफ्नै प्रेममा रमाउँदा हुन्छ, आफ्नै मौलिकतामा रमाउँदा हुन्छ, आफ्नै मौलिक रैथाने इतिहासमा रमाउँदा हुन्छ,